नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई एजेन्डा र बाचा बिर्सिएको भन्दै नागरिकले प्रश्न गरेका छन्। माओवादीको तराई मधेस जागरण अभियान अन्तर्गत धनगढीमा आयोजना गरिएको समुदायसँग माओवादी संवाद कार्यक्रममा सहभागीहरूले एजेन्डा र जनतामाझ गरेका बाचा बिर्सिएको भन्दै आक्रोश पोखे। कार्यक्रममा सुझाव राख्दै इन्सेक सुदूरपश्चिम संयोजक खडक जोशीले माओवादी एजेन्डा र बाचा बिर्सिएको बताएका छन्। जनयुद्धका बेला बोकेका एजेन्डा माओवादीले बिर्सिँदै गएको अनुभूत हुन थालेको उनले बताए। जनतामा गरेका बाचा कुर्सीमा पुग्ने बित्तिकै बिर्सिने परिपाटी माओवादीमा मात्रै नभएर सबै पार्टीमा देखिन थालेको भन्दै उनले सच्चिन आग्रह गरे।
जब जब यस्ता खालका अन्तर्क्रियात्मक कार्यक्रमहरू हुने गर्छ, यो राम्रो विशेषता छ। यो बिर्सेको त्यो फेरि अहिले चाहिँ जोड दिनुभएको छ, किनभने भूमिगत कालमा पनि हामीलाई बोलाएर धेरै अन्तर्क्रियाहरू हुने गर्थे, हामी सुझाव दिन्थ्यौँ। तर आज चाहिँ त्यो कुराको झझल्को आइरहेछ। त्यतिखेरमा हामी सहित भएको कार्यक्रमहरूमा तत्कालीन नेकपा माओवादीले जे खालको चाहिने एउटा हामीलाई छलफलमा अथवा जे एजेन्डाहरू जे सवालहरूमा चाहिने कुरा गर्नुहुन्थ्यो, आज त्यो बिर्से जस्तो हामीलाई लागेको छ। त्यस कारणले पनि यो सबै दलहरूमा यही रोग हो। त्यसको परिणाम के भयो भने एउटा वितृष्णा बढ्यो, एउटा आक्रोश बढ्यो र जनतामा नैराश्यता बढ्यो। सबै अब भएका राम्रा चिजहरू पनि बिर्सिने बेला भयो। यतातिर चाहिने म आदरणीय नेतृत्वको चाहिँ ध्यान जानुपर्छ। तपाईँहरूले आफ्ना एजेन्डालाई अब बिर्सेको हो भने एउटा समीक्षा गर्नुहोस् भन्ने कुरा म सुझाव दिन चाहन्छु।
उनले मात्रै होइन, विभिन्न निजी क्षेत्रका व्यक्ति तथा प्राध्यापकहरूले समेत बाचा गरेका काम पूरा नहुनु नै पछिल्लो वितृष्णता रहेको बताए। पश्चिम सेती परियोजनाका बारेमा हल्ला सुनिएको कैयौं दशक बिते पनि त्यसको काम अघि नबढेको भन्दै सहभागीहरू आक्रोशित बने। सुदूरपश्चिममा एउटा पनि मेडिकल कलेज नहुनु, औद्योगिक क्षेत्र, शैक्षिक क्षेत्र लगायत सुदूरपश्चिम सबै क्षेत्रमा पछि परिरहने तर नेताहरू आश्वासन मात्र दिने परिपाटी अझै कायम रहेको उनीहरूले बताएका छन्। विकासमा सुदूरपश्चिम सबैभन्दा पछाडि रहे पनि सबै दल सत्ता बाहिर हुँदा चासो दिने तर सत्तामा हुँदा बिर्सिने गरेको भन्दै उनीहरूले आक्रोश पोखे।
विगतमा हाम्रो सरकारहरूले, म कसले बेच्यो एबिसी कसैतिर म जान्न, विगतमा हाम्रा सरकारहरूले छानी छानिकन समाजवादी मुलुकका जनताहरूले नेपाली जनतालाई दिएको उपहारको रूपमा जो उद्योगहरू थिए छानी छानी किन बेचियो र समाजवादी यत्रो क्रान्तिबाट अग्रसर आएको यो पुरा मञ्चमा यहाँ 101 व्यक्तित्व हुनुहुन्छ, तरङ्ग ल्याउने हुनुहुन्छ, उहाँहरूले त्यो विषयलाई प्रतिष्ठाको विषय किन बनाउनु भएन?
विधेयक पास गराएर कम्तीमा 5 अर्ब थप चाहिएको छ हामीलाई। त्यति गरेर सुदूरपश्चिममा म भन्दैछु 890 जना महिलाहरू, सुन्नुहोस्, 890 जना महिलाहरू 3 वर्षमा पाठ्यघरको क्यान्सर लागेर मृत्यु भएको अवस्था छ। अर्को डाटा भन्दैछु, एक दिनमा 13 देखि 14 करोड रुपियाँ भारतमा जाँदैछ, त्यहाँ किडनी बेचिएको छ, त्यहाँ हरेक अङ्गहरू बेचिएका छन्। यसका लागि पुनः पुनः विनम्र आग्रह गर्दै सङ्घर्ष समितिका साथीहरूबाट विनम्र आग्रह गर्दै बिदा हुन्छु। नमस्कार, राम राम, जय सुदूरपश्चिम, जय मेडिकल विश्वविद्यालय।
नागरिक समाजका गुनासालाई सम्बोधन गर्ने क्रममा अध्यक्ष दाहालले आफू प्रधानमन्त्री भएका बेला सुदूरपश्चिममा परिणाम देखिने योजना थालेको दावी गरे। उनले गेटा मेडिकल विश्वविद्यालय घोषणादेखि सुदूरपश्चिम विश्वविद्यालय स्थापना, धनगढी खुटिया दिपायल सडक, दोधारा चाँदनी सुक्खा बन्दरगाह स्थापनाको पहलसम्म आफ्नै कार्यकालमा भएको दावी गरे। गणतन्त्रपछि सुदूरपश्चिममा थुप्रै विकास परियोजना सञ्चालनमा आएको बताउँदै उनले यी काम माओवादी नेतृत्वले गरेकै कारण सुरु भएको दावी गरे। उनले काम गर्ने र नगर्नेको एउटै किसिमले नहेर्न आग्रह गरे। यहाँका समस्या आफू प्रतिपक्षमा हुँदा होस् या सरकारमा जाँदा सबैभन्दा महत्त्वका साथ हेर्ने उनको भनाइ थियो।
आज धेरै भन्नु छैन। सुदूरपश्चिमप्रति हिजो जनक्रान्तिमा, हिजो जनयुद्धमा, जनआन्दोलनमा सुदूरपश्चिमले जुन त्याग, तपस्या, वीरता र बलिदानका कीर्तिमान कायम गरेको छ, मलाई त्यो राम्रोसँग अनुभूत छ। त्यसो भएको हुनाले सुदूरपश्चिम र कर्णाली जस्ता क्षेत्रको भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, औद्योगिकरण लगायत पर्यटन, कृषि सबैमा पनि उच्च प्राथमिकताका साथ जानुपर्छ भन्ने भिजन र सोच हुनु र वर्षौं राज्य सञ्चालन गर्दा पनि सुदूरपश्चिममा विकासको नाममा खासै नहुने उस्तै उस्तै हो।
भनियो भने पनि त्यो न्याय हुँदैन। त्यसकारण म तपाईँ सबै साथीहरूले राख्नुभएका गम्भीर कुराहरूलाई गम्भीरतापूर्वक लिने प्रतिबद्धता पनि व्यक्त गर्दछु। तपाईँहरूको भनाइलाई तपाईँहरूले खुलस्तै राख्नु भएको छ। तपाईँहरूमध्ये धेरैले फेरि हामीलाई धन्यवाद पनि भन्नुभएको छ। तपाईँहरू सबैप्रति म यसको लागि आभार व्यक्त गर्न चाहन्छु। आउने दिनमा पनि प्रतिपक्षमा रहेर होस् या सत्ता पक्षमा, जहाँ भए पनि सुदूरपश्चिमको समग्र विकासको निम्ति हाम्रो ध्यान र जोड रहिराख्ने।
माओवादी केन्द्रले सुरु गरेको तराई मधेस जागरण अभियान अन्तर्गत हुलाकी राजमार्ग केन्द्रित जनतासँगको अभियान कञ्चनपुर पुगेर समापन भएको छ। अभियानमा अध्यक्ष दाहालले शहीद परिवारसँग भेटघाटदेखि अन्तर्क्रिया र सभालाई समेत सम्बोधन गरे। माओवादीले यो अभियानबाट जनतासँगको सामिप्यता बढेको दावी गरेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।